एपिसोड 1 को सुरुवातमा हामीले इजेलाई एउटा सुनसान ठाउँमा रोइरहेको देख्छौँ। त्यही बेला एउटी महिला आउँछ र उसको टाउकोमा गोली हान्छ। उसलाई गोली हानेपछि ऊ आकाशबाट खसेको हामीले देख्छौँ। इजेले आकाशबाट खसिरहेको बेला उसले आफ्नो जीवनको बारेमा व्याख्या गर्न थाल्छ। सिन सिफ्ट हुन्छ र 7 वर्ष पहिलेको समयमा जान्छ, जहाँ इजेले आफ्नो लागि जब खोजिरहेको हुन्छ। ऊ आफ्नो जब इन्टरभ्यूमा जानभन्दा अगाडि आफ्नी गर्लफ्रेन्डसँग कुरा गर्छ। उसकी गर्लफ्रेन्डले उसको हरेक निर्णयमा सहयोग गरेको कुरा हामीले थाहा पाउँछौँ। ऊ आफ्नो इन्टरभ्यूमा गइरहेको क्रममा उसले एउटा मान्छेलाई एउटा दुर्घटनामा परेको देख्छ। दुर्घटनामा परेको कारण त्यो मानिस त्यहीँ सिद्धिन्छ। त्यस्तो दुर्घटना आफ्नो आँखा अगाडि देखेपछि ऊ त्रसित हुन्छ। ऊ इन्टरभ्यू दिन जाँदा पनि उसको ध्यान त्यही दुर्घटनामा हुन्छ। उसका साथै अरू मानिसहरूले पनि इन्टरभ्यू दिइरहेका हुन्छन्। इन्टरभ्यू लिने मानिसले अरू मान्छेभन्दा अगाडि इजेलाई प्रश्न सोध्छ। इजेले आफ्नो ध्यान त्यही दुर्घटनामा भएको कारणले प्रश्न सुनेको हुँदैन। उसले प्रश्न दोहोऱ्याउन भनेपछि इन्टरभ्यू लिने मानिसले उसलाई रिजेक्ट गर्छ। त्यो इन्टरभ्यूमा रिजेक्ट भएपछि उसले अरू धेरै इन्टरभ्यू दिन्छ, तर ऊ सिलेक्ट हुँदैन। उसले इन्टरभ्यू दिनका साथै अरू पार्ट टाइम जब गर्छ। 7 वर्षसम्म पनि जब नपाउँदा उसकी गर्लफ्रेन्डले उसलाई छोडेकी हुँदैन। टेकाङ कम्पनीको फाइनल राउन्डसम्म सिलेक्ट भए पनि ऊ त्यस कम्पनीको फाइनल राउन्डमा रिजेक्ट हुन्छ। त्यही बेला उसले लगानी गरेको पैसा डुबेको कुरा थाहा पाउँछ अनि उसले आफूलाई लगानी गर्न भनेको मानिसको घरको अगाडि गएर तोडफोड गर्छ। उसको यस्तो हरकतको कारणले त्यहाँ रहेका अरू मानिसहरूले उसलाई पुलिसमा कम्प्लेन गर्छन्। इजेले आफूले लगानी गरेको पैसा कसरी डुब्यो भनेर पुलिसलाई भन्छन्। यसको जवाबमा पुलिसले इजेले आफ्नो मर्जीले लगानी लगाएको कारणले पुलिसहरूले त्यो मानिस विरुद्ध रिपोर्ट नलेख्ने कुरा गर्छन्। केही समयपछि इजे दुखी भएर आफ्नो गर्लफ्रेन्डको घरको अगाडि जान्छ, जहाँ उसले जिसुलाई एउटा मानिससँगै कारबाट झरेको देख्छ। यो देखेपछि ऊ झन निराश हुन्छ। त्यो मानिस त्यहाँबाट गइसकेपछि इजे जिसु कहाँ जान्छ। जिसुले इजेले आफ्नो इन्टरभ्यूको कारणले आफ्नो पार्ट टाइम जबमा ध्यान नदिएको थाहा पाएकोले उसलाई केही पैसा दिन्छ। उसले पैसा दिएको देखेपछि इजे दुखी हुन्छ र उसँग आफ्नो सम्बन्ध तोडेर त्यहाँबाट जान्छ। ऊ आफ्नो घर पुग्दासम्म पानी परिरहेको हुन्छ। उसले आफ्नो भाडा धेरै दिनसम्म नतिरेको कारणले उसको घर साहुले उसको सामानहरू सबै बाहिर निकालिदिएको हुन्छ। पानी परेको कारणले उसका सबै सामानहरू भिज्छन्। यी सबै कुराको कारणले उसले आफ्नो हिम्मत हार्छ र एउटा घरको छतबाट हाम फालेर आफ्नो जीवन सिद्ध्याउँछ। केही समयपछि उसले आफ्नो आँखा खोल्छ र आफूलाई स्वर्गमा भएको सोच्छ। इजेले आफ्नो मुख ट्याब्लेटमा देखेपछि त्यो अनुहार उसको होइन भन्ने कुरा थाहा पाउँछ। त्यही बेला त्यहाँ मृत्यु आउँछ र इजेले लेखेको चिठी उसका अगाडि पर्छ। मृत्युलाई आफ्नो चिठी परेको कारणले इजे छक्क पर्छ। इजेले मृत्युलाई ऊ को हो भनेर सोध्छ। यसपछि हामीले इजे र मृत्युलाई एउटा सुनसान र डरलाग्दो ठाउँमा देख्छौँ, जहाँ हामीले इजेले आफ्नो समय पुग्नुभन्दा अगाडि आफ्नो जीवन त्यागेको कारणले मृत्युले उसलाई सजाय दिने कुरा थाहा पाउँछौँ। जो सजायमा मृत्युले इजेलाई उसको अपमान गरेको कारणले 13 पटक मर्नुको अनुभव गर्नु भनेर भन्छ। सिन सिफ्ट भएर इजे र मृत्यु भएको प्लेनमा जान्छ, जहाँ मृत्युले इजेले यदि 12वटा जीवनमध्ये कुनै जीवनमा उसले आफूले मृत्युबाट बच्यो भने त्यो जीवनकाल पुरै बाँच्नेछ भनेर भन्छ। मृत्युको कुरा सुनेपछि इजेले नरक जस्तो जीवनबाट छुटकारा पाउनको लागि मृत्युको साथ लिएको कुरा भन्छ। इजेले आफूलाई बाँच्न चाहना नभएको कुरा व्यक्त गर्छ। मृत्यु त्यहाँबाट जान्छ र केही समयपछि प्लेनको इन्जिनमा आगो लागेर इजे जलेर त्यहीँ सिद्धिन्छ। उसको यो जीवन सिद्धिएपछि उसले आफूलाई त्यही सुनसान र डरलाग्दो ठाउँमा आफूलाई पाउँछ, जहाँ मृत्युले पहिले नै उसको पर्खाइमा बसेकी हुन्छ। मृत्युले इजेलाई ऊ सिद्धिनुको अनुभव कस्तो थियो भनेर सोध्छ। यसको जवाबमा इजेले सहन सक्ने थियो भनेर भन्छ। इजेका यस्ता कुरा सुनेर मृत्युले उसले अब पाउने मृत्यु झन दर्दनाक हुने कुरा गर्छ। साथै मृत्युले इजे नयाँ शरीरमा प्रवेश गरेपछि उसँग एउटा रत्न आउनेछ जो उसले मात्र देख्नेछ। त्यो रत्नको सहायताले इजेले त्यो मानिसको जीवनमा भएका सबै घटनाहरू र सम्झनाका साथै त्योसँग भएका सबै सिपहरू पाउनेछ। मृत्युले उसलाई नरकको यात्रा गराउँछ। नरकको यस्तो दर्दनाक मुख देखेपछि इजे झन त्रसित हुन्छ। त्यसपछि इजेले आफूले के काम गरे हो र यस्तो नरकको अनुभव गर्नुपर्छ भनेर मृत्युलाई सोध्छ। मृत्युले यसको जवाबमा मृत्यु उसँग आउनुभन्दा अगाडि उसले आफूले मृत्युलाई छानेको कुरा भन्छ। अनि इजेले यदि जे गरे पनि उसलाई नरकमा जानु छ भने उसले जीवन बाँच्ने अर्थ नै के छ भनेर भन्छ। मृत्युले यसको उत्तरमा इजेले तिनी जीवनहरूमा गरेको कामले उसको भाग्य तय गर्ने कुरा गर्छ। यसपछि इजेले उसको टाउकोमा गोली हान्छ र उसले आफूलाई एउटा नयाँ मानिसको शरीरमा फेला पार्छ। उसले आफूलाई आकाशबाट खसिरहेको पाएर डराउँछ। त्यही बेला उसले रत्न देख्छ र त्यो रत्न उसको शरीरमा प्रवेश गरेपछि उसले त्यो मानिसको सबै सम्झना र उसका सिपहरू पाउँछ। यदि उसले बिना प्यारासुटको मद्दतले सेफ ल्यान्डिङ गरेछ भने 3 बिलियन वोन पाउनेछ। यो कुरा थाहा पाएपछि ऊ जोसिएर ल्यान्डिङ गर्न लाग्छ। यो सबै कुरा एउटा च्यानलले ब्रोडकास्ट गरिरहेको हुन्छ, जहाँ त्यस च्यानलको बसले यदि यो सोले 25% टिआरपी हिट गरेछ भने उसले आफ्ना सबै कर्मचारीलाई पेड भ्याकेसन दिनेछ भन्छ। यो सुनेपछि उसका कर्मचारीहरू खुसी हुन्छन्। अर्कातिर इजेले ल्यान्डिङ गर्ने क्रममा उसले आफ्नो ल्यान्डिङ स्पट मिस गर्छ र त्यहीँ सिद्धिन्छ। ऊ सिद्धिनुका साथै त्यो सोको टिआरपी 25% नाघ्छ। टिआरपी 25% नाघेपछि त्यस अफिसका सबै कर्मचारीहरू खुसी हुन्छन्। हामीले एउटा मानिसको घाटाको कारणले अरू मानिसको फाइदा भएको कुरा यो सिनबाट महसुस गर्छौँ। यतिमै एपिसोड 1 सिद्धिन्छ।